कन्दमूलहरूको विशेष पर्व मानिएको माघे संक्रान्ति आगामी मंगलबार आध्यात्मिक एवं ऐतिहासिक विशेष मान्यता रहेको यस पर्वलाई केन्द्र गरेर प्रत्येक आइतबार हाट लाग्ने पोख्रेबोङ बजारमा आज एकाधिक प्रकारको कन्दमूल बेच्न राखिएको थियो। वनतरुल, घरतरुल, कुसुमे, पिँडालु, सिमलतरुल, इस्कुसको जरा, सक्करकन्द लगायतका कन्दमूल किन्न टाढा नजिकबाट उपभोक्ता आएका थिए। आजको बजार व्यवस्थापनबारे बुझ्न चाहँदा दोकानदार बिन्दु प्रधान तथा उपभोक्ता नेपेन्द्र राईले यसरी थप बताएका छन्।
हो हाम्रो यो सबै सामानहरू चाहिँ हो।
हजुर
यो जरा, यो उयो के पो सक्खरखण्डा हामीले 90 रुपियाँ किलो किनेको 100 रुपियाँ बेचेको।
हजुर
यो 80 रुपियाँ किलो किनेको अब 100 रुपियाँ बेचेको यो हो।
हजुर
अन्त यो हामीले 90 रुपियाँ किनेको 100 बेचेको हो।
हजुर
यो 110 रुपियाँ किनेको हो, 120 बेचेको हो। यो सिमले हामीले 60 किनेको हो, 70 80। अलिकति सस्तो हुन्छ, राम्रो हुँदैन सामान चाहिँ अलिकति अब त्यो नपाक्ने होइन।
हजुर हजुर हजुर। अनि बजार चाहिँ
तरुलै तरुल छ हाम्रो। अब हाम्रो यो त अब हाम्रो
होइन, मतलब कतिको बिक्री हुँदैछ मान्छेमा, कतिको एउटा माघे सङ्क्रान्तिको रौनक छ भन्ने कुरा नि
ए हजुर, सबैले राम्रैसँग अहिले राम्रै
सन्तोषजनकै हुँदैछ है। हजुर हो
पहाडी होइन हाम्रो। अन्त यो त सबैले हाम्रो यताको अब के भन्छ यो के अरे अर्ग्यानिक हो।
हजुर
हो, त्यसले गर्दा अलिकति महँगै हुन्छ।
हजुर हजुर। आज पोख्रेबोङ यो हाटमा तपाईँ कन्दमूलहरू किन्नु आउनुभयो है, के कस्तो रहेछ भाउहरू अलिकति भनिदिनुहोस्।
हजुर हजुर, कन्दमूल हजुर, यो हाम्रो एकदम स्पेसल। भाउ त अब त्यही हो, यहाँ त अलिक महँगै छ।
हजुर
अब 100 रुपियाँ केजी त यो पिँडालु छ। जरा यो अलिकति सस्तो भनेको सिमले चाहिँ रहेछ।
हजुर
यो सङ्क्रान्ति चाहिँ तपाईँको पहिला पहिला जस्तो जुन जोस उत्साहले हामी मनाउँथ्यौँ नि, त्यो खाले चाहिँ अहिले छैन।
हजुर।
किनभने अहिले चाहिँ हाम्रो मान्छेहरूले योहरू सब छोड्दै गएको छ। हाम्रो गाउँभरि पहिला पहिला चाहिँ हामीले के गर्थ्यौँ भने प्लेटमा क्या विभिन्न प्रकारको फरालहरू लिएर चाहिँ एकअर्कामा बाँडाबाँड गर्थ्यौँ। अहिले त्यो सब छैन। अहिले हाम्रो सरिया जस्तो भएको छ क्या, हाम्रो जनजीवन चाहिँ सरिया जस्तो भएको छ। र यो त एकदम राम्रो कुरो हो, किनभने हाम्रो पुर्खाहरूले उहिलेदेखि सोचेर सम्झेर उहाँहरू बुद्धिमान हुनुहुन्थेछ है। उहाँहरूले चाहिँ अब यो ठन्डामा चाहिँ यो फरालले चाहिँ शरीरलाई गर्मी दिन्छ भनेर चाहिँ यो सब गर्नुभएको थिएछ। उहाँहरूको बुद्धि त्यति थिएछ।